नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। मेरो क्लिनिक तिनकुनेमा छ। हामी साइकोथेरापी र काउन्सिलिङ प्र्याक्टिस गर्छौँ। हाम्रो अध्ययन masters in psychology clinical, KNK college TU एफिलिएसनबाट। हामी लगभग अब आधी घन्टा एक घन्टा बहस गर्छौँ डिस्टर्सनमा। सामान्यतया हामीले डिस्टर्सन भन्ने बित्तिकै डिस्टर्सन भनेको चाहिँ मिस्टेक क्या, यो एकदम जान्नै पर्ने विषय। सिबिटीमा कग्निटिभ डिस्टर्सन चाहिँ धेरै जान्नुपर्ने विषय हुन्छ। डिस्टर्सनले हामीलाई गाह्रो हुनलाई भूमिका खेल्छ, सबभन्दा बढी कग्निटिभ प्रब्लममा। हामी कसरी सोच्छौँमा, हामी के बुझ्छौँमा, हामी के अर्थ लाउँछौँमा, विषयवस्तुलाई कसरी हामी मूल्याङ्कन गर्छौँमा, के सम्झन्छौँमा, के बिर्सिन्छौँमा, कस्तो कारण देखाउँछौँमा, यी सबैमा समस्या, सबैमध्ये केहीमा समस्या ल्याइन्छ। जस्तै पर्सेप्सनमा समस्या आयो भने, भनेको मिनिङमा समस्या ल्याइदियो भने मान्छेले त्यही कुराले गर्दा उसलाई, उसको हेर्नु त अब जस्तै म केही गर्न सक्दिनँमा मात्रै आउने बित्तिकै डिसिसनमै समस्या आयो, सम्बन्धमै समस्या आयो, ल मलाई हेप्छमा गर्दा हेर्नु त पर्फर्मेन्समै समस्या आयो, मलाई इग्नोर गर्ला भन्ने बित्तिकै हेर्नु त कस्तो खुसीमै समस्या आयो। भनेको मेरो कग्निसनले, मेरो बुझाइले मेरो अरू फिचरमा समस्या ल्याइदिन्छ। बुझ्नै, मेरो मान्यताले, मेरो दृष्टिकोणले, मेरो विश्वासले, मेरो धारणाले, मेरो मूल्याङ्कनले, मेरो थिङ्क सोचले अथवा मेरा कुनै पनि विषयवस्तु दिएको रिजनिङले समस्या ल्याइदिन्छ। भनेपछि त अब यसलाई मेरो मिनिङै प्रब्लममा आइसकेपछि त अरू ठाउँमा असर पर्छ भनेर क्लियर भइसकेपछि अब हामीले के गर्नुपर्छ त, मिनिङ म्यानेज गर्न ट्राई गर्नुपर्छ, हामीले कुरो मिलाउन ट्राई गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी के गर्छौँ, पहिला कस्तो कस्तो प्रकारको डिस्टर्सनहरू हाबी गर्छौँ भन्ने थाहा पाउनुपर्छ। म कस्तो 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 प्रकारको अर्थ लाएर तडपिन्छु सरी भन्ने कुराले मैले बुझेपछि अनि मलाई सजिलो हुन्छ भन्ने हुन्छ है। जस अन्तर्गतको जाउँ, एक नम्बरमा ओभर जनरलाइजेसन। ओभर जनरलाइजेसन भनेको चाहिँ कुनै पनि विषय एकचोटि देखेको, भएको, सुनेको विषय, कतै पढेको विषय चाहिँ अथवा अनुभव अथवा कुनै घटना, कुनै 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 असहजतालाई लिएर एकचोटि अथवा दुईचोटि कतै हुन्छ नि, कहीँ घटना घटेको विषयलाई लिएर अब त्यो सर्लक्क आफूमा भविष्यवाणी गर्ने, आफूमा टाँस्ने, आफूमा अज्युम गर्ने, आफूमा लिङ्क गर्ने, आफूमा एसोसिएट गर्ने र अनि त्यसपछि त अरू त प्रोसेस त अनि पीडाले प्रोसेस त गरिहाल्छ। मानसिक प्रोसेसै यस्तो हो कि जस्तो सोच्छ त्यस्तै फिल गर्छ, जस्तो फिल गर्छ त्यस्तै व्यवहार गर्छ। भनेपछि के बुझ्ने त, मैले एउटा नेगेटिभ सोचिदिने बित्तिकै त्यसले अरू बबन्डल मचाइदिइहाल्छ। तर यहाँ त एउटा नेगेटिभ सोचका मात्रै कुरा होइनन्, यहाँ त विभिन्न प्रकारका नेगेटिभ सोच पालै पालो सोचिन्छ बिहान उठेदेखिबाट है। यतिखेर बिहानको 6 बज्यो, अब जब उठ्यो नि, उठ्यो अब सुरु भयो टुङ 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 आउँछ, त्यो अटोमेटिकल्ली आउँछ नेगेटिभ त, सरर र पीडा आउँछ। मान्छेलाई उठ्ने बित्तिकै सरर आनन्द आउँछ, यसो बाहिर हेऱ्यो त्यो रमाइलो लाग्छ नि त्यो हेल्दी पर्सनलाई। त्यस्तै एन्जाइटी पर्सनलाई उठ्ने बित्तिकै सरर त्यो आइगयो, जर्नलाइज गर्ने हो कि क्याटास्ट्रोफाइजिङ गर्ने हो कि माइन्ड रिडिङ पो गर्छ कि, ल उताबाट उसले हेऱ्यो, ल उठेर कसैले उठ्ने बित्तिकै कसैले यसो चुस्सो हेरिदियो मात्रै पनि ला यसले हेऱ्यो अब के सोच्यो आइहाल्छ, जे जम्मै त्यो प्याटर्न आइहाल्छ है नेगेटिभिटी। यो कुरा बुझ्ने। ओभर जनरलाइजेसन हुने बित्तिकै उसको अरू सबै कुरामा प्रभाव पर्छ है। त्यही विषय घटना परिघटनाहरू घटेको देखेको सुनेको कतै त्यो विषय अब मलाई अब भविष्यमा पनि त्यस्तै हुन्छ झैँ लाग्नुलाई ओभर जनरलाइजेसन भन्छ। जनरलाइज बढी गर्ने, व्यापकीकरण भन्छ क्या, व्यापक बनाउने विषयलाई सामान्यकरण भन्छ क्या। जनरलाइज गरिहाल्ने मान्छेले आफूलाई अथवा विषयलाई लिएर कुन टपिकमा हुन्छ। अब जनरलाइजेसन राम्रो कुरा हो, तर कहिलेकाहीँ आवश्यकता अनुसार साँच्चीकै घटनै घट्ने सम्भावना भयो भने चाहिँ है त्यो जनरलाइजेसन एकदम हेल्प गर्छ। तर जनरलाइजेसनको नाममा जतिखेर जनरलाइज गर्नु नै पीडा हुनु आधार हो, किनभने थट ट्रिगर फिलिङ्स, फिलिङ्सले ट्रिगर गर्छ बिहेभियरलाई, थट र फिलिङ्स मिलेर बिहेभियरलाई प्रत्यक्ष असहज बनाइन्छ। अब असहज बनाइसकेपछि त नि हामीले बुझ्नु पऱ्यो नि त, ए मेरो जनरलाइजेसन चाहिँ मैले रोक्नुपर्छ भनेर, अथवा यो जनरलाइजेसनलाई यो वेबाट मैले बुझिदिनुपर्छ भनेर। सरी, तर के गर्छ उसले? जनरलाइजेसन कि त रोक्न सक्दैन, एक त अर्को कुरा रोक्नै पर्छ भन्ने थाहा हुँदैन, थाहा भए पनि त्यो आइडिया हुँदैन, बुझ्नु है। त्यसलाई अर्को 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 प्रतिक्रिया दिनुपर्छ, हुँदैन हुँदैन, यो मैले यसरी बुझेर हुँदैन। जस्तै मैले काम राम्रो भएन, म त कहिल्यै गर्नै सक्दिनँ, जस्तै ऊ त्यो पनि ढल्यो, मेरो पनि म पनि ढल्छु कि। जस्तै मान्छेले इग्नोर गर्नु भनेको हेप्नु हो, मलाई त्यसले इग्नोर गरे जस्तो मलाई हेप्यो होला, ए हो जनरलाइज। मैले एकचोटि ट्राई गरेको थिएँ मिलेन, अब मेरो कहिल्यै मिल्दैन, ए जनरलाइज, बुझ्दै। म धोका पाएँ मैले, अब सबै मलाई धोका दिन्छन् भनेपछि एउटा फ्याक्टलाई लिएर, एउटा भोगाइलाई लिएर, एउटा विषयलाई लिएर है, एउटा थ्योरीलाई लिएर, एउटा कन्सेप्टलाई लिएर त्यो सर्लक्क आफूमा टाँस्नु, आफ्नो परिवारमा टाँस्नु र त्यसले गर्दा अनि अरू भविष्यवाणी गर्ने, त्यसले गर्दा अन्दाज गर्ने, त्यसले गर्दा सबै घटनालाई उस्तै रूपमा हेर्ने हुन्छ। परिस्थितिका कारण, अवस्थाका कारण होइन, फरक फरक हुन्छ नि त विषयवस्तुहरू, घटनाहरू, अवस्थाहरू, तर उसले सबैलाई एउटै रूपमा, एउटै तराजुमा राखेर जोख्छ, एउटै ढकमा राखेर क्या। त्यस कारण उसले त्यो जनरलाइजेसन बन्द नगरेसम्म उसलाई गाह्रो हुन छोड्दैन। त्यस कारण जनरलाइजेसन स्पष्ट र क्लियर रूपमा बन्द गर्ने, यो मेरो जनरलाइज हो है यो भन्ने ट्राई गर्ने। अर्को छ black and white thought. Black and white thought भनेको चाहिँ कहिले एकदमै राम्रो सोच्ने, सबै राम्रो देख्ने, बुझ्ने, कहिले त्यही कुरालाई यस्तो नराम्रो देख्ने, कहिले आफूलाई महान देख्ने, कहिले आफूलाई यति खतम देख्ने, कहिले कसैलाई एकदमै ओहो यो त धरतीमा आयो क्या हो, मेरो जीवनमा परी भनेर आइदिए भन्ने गरे, ए यो त चुडेल रहेछ मेरो जिन्दगी सिद्ध्याइ भन्ने, बुझ्ने। यसलाई भन्छ ब्ल्याक एन्ड व्हाइट थट। कि त ब्ल्याक प्याटर्नमा जाने कि त व्हाइट प्याटर्नमा जाने, एकैछिनमा अथवा 2 दिनमा 5 दिनमा। त्यो भयो भने चाहिँ के हुन्छ त, उसले मध्यमार्गी धारा अपनाउनै पाउँदैन। उसलाई हो हो अलिअलि हो अलिअलि होइन भन्नुपर्ने नि त, अलिअलि यो महान छ, अलिअलि त यो खतम छ, अलिअलि म मजाकै छु, अलिअलि मेरो पनि कमजोरी छ, यसरी जानुपर्नेमा उसले के गर्छ त, उसले गर्छ कि त एउटा सानो आधार लिएर के के नराम्रो बुझिदिन्छ, अनि एउटा सानो घटना लिएर के के नराम्रो बुझिदिन्छ। यो प्याटर्नले पनि मान्छेलाई डिसिसनमा समस्या आउँछ, मिनिङमा समस्या आउँछ, अर्थमा आउँछ, व्यवहारमा आउँछ, त्यसले गर्दा इमोसनमा आउँछ, सबै कुरामा प्रभाव पर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ कि ए मैले कतै यो ब्ल्याक एन्ड व्हाइट पो गरिरहेको छु कि, अब यसलाई पोलराइजेसन पनि भन्छ है ब्ल्याक एन्ड व्हाइट थटलाई। पोलराइजेसन भनेको दुईवटा पोलमा गइरहेको छु कि, साउथ र नर्थ पोल जाने, एकैछिनमा पुरै कहाँ कति राम्रो कति उधुम देख्ने, एकछिनमा यति खतम यति सिद्ध्या जस्तो देख्ने, पोलराइजेसन। यसलाई अल अर नथिङ थिङ्किङ पनि भन्छ। एकछिनमा अल देख्ने, एकछिनमा नथिङ देख्ने। मान्छेबाट के 100% राम्रो खोज्ने कि त 100% अलिकति नराम्रो हुने बित्तिकै 100% नराम्रो देख्ने। यो बोर्डर लाइनमा बढी हुन्छ यस्तो केसहरू, बोर्डर लाइन पर्सनालिटीमा, कहिलेकाहीँ मुडमा पनि हुन्छ यस्तो समस्या, बाइपोलरमा पनि हुन्छ यस्तो समस्या। यो कुरा बुझ्ने है, भनेको सबै कुरालाई दुई ध्रुवमा हेर्ने, बिच मध्यमार्गी धारमा नहेर्ने, कि त सम्पूर्ण राम्रो देख्ने कि त नराम्रो देख्ने। Black and white thought, all or nothing भनेको 100% राम्रो देख्नुपर्ने हुनुपर्ने, नभए 100% नराम्रो। अलिकति खस्किने बित्तिकै 90 मात्रै राम्रो हुने बित्तिकै होइन मलाई मन परेन, किन अलिकति त मन परेन नि भन्ने हुन्छ। जबकि 90 पाउँदा त 50 त पाइएन नि हौ, 90 पाइयो भन्छ नि। 50 पाउँदा त ओहो 20 त दिएन नि, 50 दियो भन्ने हुन्छ नि। माया, साथ, सम्मान, सहयोग जे जे पायो नि। 10 दिँदा त 0 दिएन नि भन्ने हुन्छ। 0 पायो भने त माइनस दिएन नि त, थुकेन नि त, माया नै गरेन, केही गरेन, तर घृणा त गरेन नि भन्ने हुन्छ। थुक्यो भने त ढुङ्गाले हानेन भन्ने हुन्छ कहिलेकाहीँ मान्छेको जीवन। ए मलाई ढुङ्गाले हानेन यार, थुक्यो मात्रै भन्नु, ठिकै छ समयले मिलाउला भनेर हिँड्छन् हेल्दी पर्सनहरू है। कि तत्काल एक्सन दिनु लिने, नभए समय आउँछ पर्खिन, थुकिस् भन्ने हुन्छ। होइन त एउटा नि धेरै नेतालाई ढुङ्गाले अथवा चप्पलले अथवा झापुले हान्दा त ठिक छ, झन् मारेन नि हो भनेर हिँडे, त्यस्तो हुन्छ। तर यहाँ त के अलिकति चित्त नबुझ्ने बित्तिकै ब्ल्याक एन्ड व्हाइट थटमा जान्छ ऊ, बुझ्ने।
मैले राम्रो अङ्क ल्याइनँ भने म त खतम, मैले होइन डिस्टिङसन ल्याइनँ भने म त धरतीको बोझ, ल त्यो हुनै सक्दैन। मान्छे बल्ल बल्ल पास हुनलाई कत्रो छ, त्यसले त्यसरी बुझिदिन्छ, बुझ्ने? मैले गरेको कुराहरू सफल भएन भने म असफल हुँ भन्नु हुँदैन। कहिलेकाहीँ सफल हुँदैन त सामान्य कुरा, किन ब्ल्याक एन्ड व्हाइट थटमा जानु, बुझ्ने? मैले भनेको मानेन भने तिनीहरू मेरो साथी नै होइन, कहिलेकाहीँ मान्नै सकिँदैन, मान्न सकिँदैन, बुझ्ने? अलिकति के राम्रो भनेको थियो त्यो महान देख्छ उसलाई, अनि अलिकति केही दिनमा अलिकति केही अब आफूले सोचे जस्तो गर्दैन, त्यसपछि ओहो यो मान्छे त खतमै रहेछ नि लाग्नु, यसलाई भन्छ ब्ल्याक एन्ड व्हाइट थट। यो आफूमा छ भने हामीले यो छ है भन्नुपर्छ। तर के हो भने अलिअलि हेल्दी पर्सनमा पनि हुन्छ, एन्जाइटी नभएकोमा पनि हुन्छ, हुनु पनि पर्छ। तर यसले हाम्रो इमोसनमा असर गर्ने गरी, यसको एक्ज्याजरेटिङ फ्याक्टर एकदम कम हुने गरी, यसको हुन्छ नि इन्टेन्सिटी भनेको तीव्र गाह्रो, तीव्रता कम तीव्र, ड्युरेसन भनेको अवधि कम अवधि है, अनि फ्रिक्वेन्सी बारम्बारता एकदम कम बारम्बार आउनुपर्ने हुनुपर्छ। हुन त भइहाल्छ, ब्ल्याक एन्ड व्हाइट थट सबैमा हुन्छ, ओभर जनरलाइजेसन सबै हुन्छ, मेन्टल फिल्टरिङ सबै हुन्छ, हुनैपर्छ, मान्छेकै लागि भनेर बनाएका यी कन्सेप्ट, मान्छेलाई हेरेर गरेको कन्सेप्ट हुन्। तर हेल्दी पर्सनमा यसले डेली फङ्सनिङमा एफेक्ट गर्दैन, यसको डेभिएट हुँदैन, यसको फिचर भनेको अलिक बेमेल हुँदैन है, डिसफङ्सन पनि हुँदैन, आफूलाई डेन्जर अथवा अरूलाई डेन्जर महसुस गराउँदैन र यसले गर्दाखेरि घटना परिघटना दुर्घटनालाई लिएर डिस्ट्रेस हुँदैन। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस, कि त आफूलाई स्ट्रेस गराउँदैन कि त अरूलाई स्ट्रेस गराउँदैन, यो विषयले गराउँदैन, यो विषयले। तर के त हुन्छ, जब एन्जाइटी हुन्छ अथवा प्रब्लम यसो मानसिक समस्याहरू हुन्छ, त्यसले यिनै 4 डीहरू मिट खाएको हुन्छ, त्यो बुझ्नु पर्यो। नेक्स्टमा छ मेन्टल फिल्टरिङ, नकारात्मक कुराहरू बढी ध्यान दिने। यसलाई मेन्टल फिल्टरिङ, मिनिमाइजिङ उस्तै उस्तै हो भनेको। अब सबैले राम्रो भने दुईजनाले नराम्रो भन्यो भने चाहिँ त म नराम्रो भन्नु गाउँदै थियो कोही गायक बिचरा, फ्याक्ट कुरा हो, सबैले कस्तो ताली पड्काएर कस्तो रमाइलो हुन्छ, एउटा दुईजनै कसले ए यस्तो नि गीत हुन्छ भनेपछि उसलाई यति गाह्रो भयो अरे भगवान्, त्यत्रो ताली पड्काएकोलाई मतलबै भएन। यहाँ नेताहरू हेर्नु त कोही छैनन् उसको पछाडि, हेर्नु न, याद गर्छु म त्यो कहिलेकाहीँ यसो त्यो के अरे मण्डलामा माइतीमा कोहीले सुनाइन छैनन्, कोही देखाइन छैन त्यहाँ, तैपनि क्या चम्की चम्की बनाएर हुन्छ उसको भिडियो अथवा त्यो 5-7 जना जम्मा गरे हुन्छ उसको, तुजुक छुट्टै हुन्छ उसको, कसैले मन पराएको छैन तैपनि उसलाई त्यस्तो मतलबै लाग्दैन, किनभने उसले के सोच्छ, म ट्यालेन्ट छु, म खत्रै हुँ, त्यो मेनियावाला खतरा भन्ने कि चल्छ मलाई यति भयो नि भन्ने हुन्छ। बुझ्नै? खस्किनलाई चाहिँ एउटा पार्टी सिद्धिनलाई चाहिँ तैपनि उसलाई लाग्छ अर्को 84मा म चुनावमा बहुमत ल्याउँछु भन्छ, मलाई कमेडी लाग्छ, तैपनि कन्फिडेन्स। अब मैले उदाहरण दिनलाई मात्रै भने त्यो कन्फिडेन्स त छ नि, जे होस् उसलाई त मानसिक रूपमा स्वस्थ छ नि त, उसले त आफ्नो व्यवहार देख्छ नि, उसले त जे भयो नि हुनलाई गलतै भए पनि हामीलाई लटपट्याउन सक्छ नि त, कमसेकम उसको घर परिवार त बन्यो नि त, उसले अरू विघ्न त के गर्ला, घर परिवार बनाउला, अलिअलि कार्यकर्तालाई अलिक ट्र्याकमा, ट्र्याक भने उसको जिन्दगी बनाइदिएला, त्यति हो। तैपनि ऊ त कन्फिडेन्स छ नि त भन्ने हुन्छ। त्यस त्यो मिनिमाइजिङ भन्छ, भएको नदेख्ने, फिल्टर गर्ने त्यो बानी पनि एउटा डिस्टर्सन हो। अर्को एक्ज्याजरेटिङ पनि भन्छ, म्याग्निफाइङ पनि भन्छ। अर्को चाहिँ के भने विषयलाई चुइङम तन्काएर तन्काउने बानी, यत्रो कुरालाई ए तन्काएर किरकिर किरकिर पारेर कत्रो बनाएको हो, कति त्यो फुर्सद कति भयो सोच्न भन्छ। कहिलेकाहीँ एउटा फ्यामिली आएर भन्दै थियो यसलाई सोच्न चाहिँ कहाँबाट फुर्सद हुन्छ सर, आफूलाई काम गर्न भ्याउनु छैन, यहाँ कस्तो तनाव छ काम नभ्याएर, यसलाई कति फुर्सद भएको सोच्न भन्दै हो। मैले यो उसको भनाइराखेँ है, यो कुनै सही र गलत भएन, जब कि कति सोच्नुपर्छ क्या उसले, सोच्या छ सोच्या छ सोच्या छ, यसो टाइम पायो कि सोच्या छ। एक त प्रब्लम भएपछि सोच्नु परिहाल्छ, अर्को कुरा सोच्ने मान्छेलाई प्रब्लम भइहाल्छ, त्यो कुरा बुझ्नु। अर्को चाहिँ जम्पिङ टु कन्क्लुजन, यो जम्पिङ टु कन्क्लुजनमा दुईवटा कम्पोनेन्टहरू महत्त्वपूर्ण हुन्छ है। एउटा फर्च्युन टेलिङ, अर्को माइन्ड रिडिङ। भनेको जम्पिङ टु कन्क्लुजन भन्ने बित्तिकै विषय कुनै प्रमाण बिना फ्याट्टै निष्कर्ष निकालिदिइहाल्ने, यसो अन्दाजको भरमा, यसो भावनाको भरमा, यसो केही इन्फर्मेसनको भरमा, त्यो पनि सफिसियन्ट इन्फर्मेसन पनि होइन, पूर्ण छैन त्यो इन्फर्मेसन, तैपनि उसलाई लाग्छ, उसलाई लागेपछि सिद्धो क्या, यो मानसिक समस्यामा जे लाग्छ त्यही हो उसको विचारमा। लागि त सक्यो, अनि मलाई लागेपछि मैले जे सोचेँ त्यही हो नि त भन्ने हुन्छ नि त, मलाई नै लागिसक्यो, मैले जे सोचेँ त्यही हो भन्ने उसलाई गलत फेमी हुन्छ, भ्रम पर्छ, अथवा उसको त्यो अज्ञानता हुन्छ, अथवा उसलाई त्यो आफ्नो बिलिफ हुन्छ। जस्तै म खत्तमै चल खत्तम, अब त्यो यसो आधार हेर्ने यताउता हुन्छ नि, मान्छे खत्तमै भयो त अर्काले त्यति बढीले त भनेको छैन नि खत्तम, अलिअलि भने हो भनेर ऊ टाटुर पारेर होइन भने म खत्तम भनिदिन्छ, खत्तमै भयो त। है, म आफूलाई नराम्रो लाग्छ, नराम्रो मान्छे त के नराम्रो बाल मतलब नराम्रो भएर के हुन्छ र भनिदिन्छ, तर उसलाई त्यतिकै नराम्रो लागिरहन्छ अब। किन भन्दा ऊ जम्प गर्छ, निष्कर्ष निकाल्नलाई हतार गर्छ। उसले जति छिटो निष्कर्ष कसैले निकाल्दैन। त्यसमा दुईवटा कम्पोनेन्ट, एउटा माइन्ड रिडिङ। माइन्ड रिडिङ पनि त्यसले मलाई यो सोच्यो र त्यो सोच्यो भनेर फ्याट्टै निष्कर्ष निकालिदिन्छ। त्यसले यो सोच्यो र त्यो सोच्यो भनेर फ्याट्टै निष्कर्ष निकालिदिन्छ। ला मलाई खतम सोच्यो होला, जबकि उसले कहिले भनेको छैन त खतम भनेर। ला मलाई यो बुझ्यो कि कहाँ मलाई लाग्यो हो कि त्यसले त्यसरी बुझ्यो भनेर, त्यसले त कहाँ त्यसरी बुझायो त नि। हामीलाई बुझे झैँ लाग्छ क्या, प्रमाण पाए झैँ लाग्छ, उसको फिल गरे झैँ लाग्छ, उसको अनुहार पढे झैँ लाग्छ। जबकि मान्छेको अनुहार कहिले पढ्न सकिँदैन, मान्छेको अनुहार नै पढ्न सक्दैन, कोही कोही त पढ्न सक्दैन। हामी साइकोलोजी पढाए त हाम्रा सरहरू सिनियरहरू जो कोहीले त कोही के भइरहेछ भनेर सोध्नुपर्छ, लेख्नुपर्छ, टिप्नुपर्छ, हिस्ट्री लिनुपर्छ, नत्र अनुहार हेरेर ए यसलाई यो भइरहेछ थाहा भइदिए भइहाल्थ्यो नि। साइकोलोजी पढ्ने त ल अहिलेसम्मका मन पढ्ने भने त यिनी नै टोली हुन्। तर किन साइकोलोजिस्टहरूले पनि किन त्यसो गरिन्छ त भन्दा त थाहा नै हुँदैन त, कहाँबाट थाहा हुने र, थाहा हुँदैन। तर उसलाई लाग्छ कि थाहा त मलाई बुझेँ, ए यसले मलाई खत्तम सोच्यो, यसले मलाई नराम्रो सोच्यो। मेनिक हुनेले त यसले मलाई महान सोच्यो भनेर मन पढिदिन्छ होइन त। ल नेगेटिभ फिटीमा त ल आयो अरे, नेगेटिभ प्र्याक्टिस गऱ्यो अरे उसले। तर मेनिया हुनेहरूले यसले मलाई खत्तम सोचिदिन्छ, के अरे महान सोच्छ भन्ने लाग्छ मेनिक एपिसोडमा। अब म त खत्रै हुँ, यसले मलाई त मान्छ हो भन्ने सोचिदिन्छ। बोर्डर लाइनमा पनि त्यस्तै हुन्छ। बोर्डर लाइनमा पनि यो त मेरो राजकुमार हो भन्ने फिल गर्छ कि उसले, त्यसरी अनुहार हेरेर थाहा भइदिन्छ, कस्तो माया गर्छ नि मलाई, जब लटपटाइरहेको हुन्छ त्यसो गरिन्छ। अब फेरि डिप्रेसनको हकमा यसले मलाई कस्तो माया गर्दैन, म त सिद्धिएँ भने जब उसलाई माया गरेर हुन्छ। त्यो कुरा बुझ्ने, त्यो कुरा के बुझ्ने भने मैले माइन्ड रिड गर्नु खासै फ्याक्ट त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, किनकि मलाई थाहा नै हुँदैन मैले के माइन्ड रिड गर्ने हो र, कसैलाई पनि थाहा हुँदैन। मान्छेको मन पढ्न सक्दैन कोही पनि, यो संसारमा कोही पनि सक्दैन। त्यो फेस रिडर हुँ भन्ने पनि त्यो कमेडी हो, कहाँ सक्ने हो र? यसो अन्दाज ठोक्ने हो, मिले मिल्यो नमिले बाल, मतलब के हो त, कन्फिडेन्स चाहिन्छ छँदैछ उसको, उसको सेल्फ इस्टिम हाई छ, त्यस कारण उसले यसो गफसफ ठोकिदिने हो जसले बुझ्नु है, जो कोही संसारभरिका कुरा गरेँ मैले। तर के हुन्छ यो कुरा हामीले बुझ्नुपर्छ। माइन्ड रिडिङ गर्नु पछाडि यसो मैले यसरी बुझ्नु हुँदैन है, मैले यसरी बुझेको मिल्दैन नि, कहाँ होइन होइन 100% होइन कहाँ हो, यही भन्नु हुँदैन भन्ने, मैले कहाँ भनिरहेको यस्तो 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 भनेर त मलाई गाह्रो भइरहेको छ, यस्तो यस्तो बुझेर त मलाई गाह्रो भइरहेको छ। मेरो बिलिफ तोड्नुपर्छ, मैले मेरो यस्ता अन्दाजहरू तोड्नुपर्छ, मैले गरेको डिस्टर्सनहरू सब तोड्नुपर्छ, मैले तोड्ने हो, आफूले तोड्ने हो भने मिल्दैन, यस्तो यस्तो बुझ्नु हुँदैन मैले भने आफूलाई कहिले सम्झाउने त? सम्झाउनु पऱ्यो नि त आफूलाई, आफूलाई नसम्झाएर सोल्युसन निक्लिन्छ त? आफूलाई नसम्झाउने अनि त्यो दिमागले जता जता लग्यो त्यतै त्यतै अनि विश्वास हुन्छ, जता जता लग्यो त्यस्तै त्यस्तै फिलिङ्स आउँछ, अन्त अन्त्यमा गएर केमा समस्या आउँछ त? डिसिजनमा समस्या आउँछ, निर्णयमा। त जान्न म, अब फेस गर्दिनँ, त्यसलाई म साथी बनाउँदिनँ, हेर्नु त कत्रो निर्णय गर्दै बिहेभियरमा समस्या आउँछ। बिहेभियर त त्यो अर्जेसले ल्याएको, अर्जेस भनेको त्यो त्यही फोर्स गर्छ क्या तपाईँलाई, त्यो सोच आएपछि अनि फोर्स गरिहाल्छ, फिल आउँछ अनि फोर्स गर्छ, त नजा त्यहाँ, खत्तम, त सक्दैनस्, अब भाग यहाँबाट। सोसल फोबिया छ भने भाग भनिदिन्छ, प्यानिक छ भने ए हस्पिटल दौडी, हस्पिटल दौडी, किन होइन, कत्रो कत्रो ठुलै डिसिसनमा समस्या आउँछ।
रिस उठ्यो भने छोडिदे बुढी छोडिदे भन्छ, अन्त कत्रो समस्या आएको एङ्गर। निर्णयमा समस्या आउँछ भने त्यसले बिहेभियरमा समस्या आउँछ, व्यवहारमा समस्या आएपछि त अनि गाह्रो भएन। मानसिक समस्या भनेकै व्यवहारिक समस्या हो। त्यस कारण जम्पिङ टु कन्क्लुजनको माइन्ड रिडिङ भनेको चाहिँ होइन, मैले त्यसरी बुझ्नु हुँदैन भनेर ऱ्यासनल रेस्पोन्स दिन तार्किक तर्क सही दिन ट्राई गर्ने, नभए सोध्ने मलाई यस्तो बुझ्दैछु, मैले यसरी यसलाई कसरी नबुझौँ। त्यो एकदम विवेकी पीडित हुनुपर्छ, जहाँ एकदम ज्ञानी के बुझेको पीडित त हो, किन प्रब्लम छ त्यो त ठिक छ, तर मैले बुझाएको छ कि छैन विषयलाई भन्ने हुन्छ। जम्पिङ टु कन्क्लुजन अन्तर्गतको माइन्ड रिडिङ थियो। त्यस्तै अर्को छ अज्युमिङ, त्यो जम्पिङ टु कन्क्लुजनको अर्को कम्पोनेन्टमा छ फर्च्युन टेलिङ। फर्च्युन टेलिङ भनेको चाहिँ के हो भने, फर्च्युन भनेको चाहिँ भाग्य भविष्य, टेलिङ भनेको भन्नु, भाग्य भन्ने क्या आफ्नो। अब भाग्य कसैलाई थाहा हुँदैन, कसैको न भाग्य हुन्छ न कोही अभागी हुन्छन्, कोही भाग्यमानी अभागी कोही पनि हुँदैन, केही पनि हुँदैन। भाग्य नाप्ने कुनै पनि यन्त्र हुँदैन, कसी हुँदैन। हामी आफ्नो भाग्य आफूले कसरी नाप्न सक्छौँ? के बेसमा नापेको हामीले भाग्य? भविष्य केलाई लिएर मान्यो त? धनलाई लिएर हो भने नि धनीलाई नि गाह्रै छ, गरिब खुसी भएका नि धेरै छन्, गरिबलाई नि गाह्रै छ, धनी खुसी भएका नि धेरै छन्। त्यो धन पनि त प्रपर स्केल होइन रहेछ, बुझ्ने, त्यो त मिटर होइन रहेछ नि त त्यो नाप्ने। अब केलाई मनलाई नाप्ने हो भने मनमा अब पीडित हुने पनि इन्जोय गरिरहेछन्, ए खुसी हुनेहरूको पनि जिन्दगी बर्बाद भएका निकै उदाहरण छन्। खुसी रहेछ यसको जिन्दगी भनेको उसलाई उसका हेर्नु त महान भनिएको मान्छे आफूले आफूलाई सिद्ध्याइरहेको हुन्छन् कति। ए खुसी त रहन्छ नि त खुसी भनिएको मान्छे, तर पनि त त्यो खुसी पनि त स्केल होइन रहेछ नि त। के त अनि शरीरलाई, शरीरको स्वस्थलाई, शरीरको स्वस्थ हुन् कि अस्वस्थ हुने पनि त मजैले लिइरहेछन्। स्वस्थ मान्छे पनि त खै ढलेकै धेरै उदाहरण छन्। भनेपछि यो भाग्य भविष्य भन्ने चाहिँ महत्त्वपूर्ण कुरा होइन। भविष्य कसको के हुन्छ भन्ने कुरा चाहिँ मुख्य होइन, यसमा घोत्लेर बस्नु कुनै आवश्यकतै छैन। अहिले राम्रो गर्नेको भविष्य नराम्रो भएका पनि धेरै उदाहरण छन्। अहिले उसको जिन्दगी नराम्रो हुनेहरूको भविष्य राम्रो भएको पनि उदाहरण छ है। अहिले राम्रो हुनेको भविष्य पनि राम्रो भएका नि हुन सक्छन्, अहिले नराम्रो हुनेको पनि भविष्य नराम्रो पनि हुन सक्छन्। चारवटै कम्पोनेन्ट छ भने चाहिँ त्यो भन्ने त होइन रहेछ। भने चाहिँ के रहेछ भन्दा यो विषयमा धेरै बहस गर्ने नै होइन रहेछ। फर्च्युनको विषयमा बहस गर्नु जरुरी छैन, किनभने फर्च्युन त्यति साह्रो बहस गर्ने टपिक चाहिँ होइन। किनभने फर्च्युन टेलिङ है बिना आधार नै भविष्य नराम्रो ढङ्गले अगाडि बढ्छ भनेर लाग्नु, म असफल हुन्छु होला, के थाहा असफल हुन्छु कि हुन्न, त्यति अन्दाज दिने त अहिलेको आधारले, अहिलेको आधारले भविष्य निर्धारण गर्दैन ढुक्क हुनु। यसको मतलब अहिले खतमै गर्नु भने नि होइन, हुँदैन नि त के राम्रो गर्नु भने नि होइन। एउटा भन्दै थियो मरिहालिन्छ के काम गर्नु भन्दै हुन्थ्यो एकजना भाइ। मर्ने दिनसम्म त दुःख सङ्घर्ष गरेर खुसी हुनु पर्ला नि त, तर उसले त्यो बुझ्दैन। फर्च्युन टेलिङ एकदम पीडा दिने विषय हो। त्यस्तै माइन्ड रिडिङ पनि उसले दुःख पाउने विषय हो, किन माइन्ड रिड गरिसकेपछि उसलाई गाह्रो भइहाल्छ कि, किन उसले हेल्दी तरिकाले माइन्ड रिड गर्न, माइन्ड रिड भन्दा पनि बिहेभियर रिड गर्ने हो कि मान्छेले, व्यवहारको अध्ययन गर्ने हो। साइकोलोजी भनेकै व्यवहारको अध्ययन हो, मेन्टल प्रोसेस र बिहेभियरको अध्ययन हो। त्यही पनि राम्रोसँग हिस्ट्री लिएर सोधेर होइन, फ्यामिलीसँग सोधेर उसको सबै मेन्टल स्ट्याटस हेरेर राम्रोसँग एकदम प्रपर तरिकाले, साइन्टिफिक तरिकाले, एभिडेन्स बेसमा बसेर, इम्पेरिकल भन्छ क्या, को आधारमा बसेर टेस्ट गरेर, टेस्ट गरेर, रिटेस्ट गरेर बल्ल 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 एउटा डायग्नोसिस बनाएर, डायग्नोसिस पनि अन्दाजले होइन, DSM-5 ICD-10मा रहेर होइन, प्र्याक्टिसको त्यो बेसमा, थ्योरीको बेसमा बसेर बल्ल तल्ल बल्ल तल्ल अन्दाजले नगरी बुझ्दै बुझेन भने अझै सोधखोज गरेर सिनियर सरहरूलाई अथवा आफ्नो सुपरभिजन कसले गर्छ उसलाई सोधेर बल्ल पो गरिन्छ। यहाँ एउटा फ्याट एउटा हेर्ने बित्तिकै माइन्ड रिड गरिदिने, एउटा अलिकति असफल हुने बित्तिकै फर्च्युन टेल गरिदिने। त्यो फर्च्युन टेलिङ, माइन्ड रिडिङ यो स्टप गर्न ट्राई गर्नुपर्छ। होइन है होइन, मैले भनेको होइन है, म यतिखेर पीडित छु त्यही भएर यस्तो के के भन्छु के के भन्छु भन्न सिक्नुपर्छ। आफूले भनेको हेर्नु त आफ्नो महान विचार भन्दा आफ्नो यत्रो इम्पोर्टेन्ट मेरो विचार त होइन भन्नुपर्ने दिन आउँछ भनेपछि त भन्न सिक्नु पऱ्यो नि त। सरी, अर्को छ क्याटेस्ट्रोफाइजिङ। क्याटेस्ट्रोफाइजिङ भनेको एउटा कुरालाई अब के भन्छ पहाड बनाउँदै लाने, बुझ्ने? जो के कुरा छ त्यसलाई लिएर विपत्तिको रूपमा सोच्ने, बुझ्ने? सबभन्दा वर्स्ट केस सिनारी भन्छ कि त्यो विषयको सबभन्दा अन्तिम बर्बादी रूप देख्ने, ठान्ने, मान्ने, सो लाग्ने। जस्तै ढुकढुकको अन्तिम बर्बादी रूप के त अनि हृदयघात। जस्तै फोन नउठाउनुको अन्तिम बर्बादी रूप के? इग्नोर गर्यो मलाई। जस्तै आफूले भन आज भएन नहुनुको के हो त उसको बर्बादी रूप त म त कहिल्यै राम्रो हुन्न, होइन त? त्यस्तो हुन्छ र? हुँदैन नि, बुझ्ने? अलिकति यहाँ दाग देख्ने बित्तिकै यसको अन्तिम बर्बादी रूप के? क्यान्सर है, क्यान्सर भयो सिधै। झुम्म हुने बित्तिकै ब्रेन ह्यामरेज अथवा ट्युमर बर्बादी रूप। अनि अलिकति तपाईँले भने जस्तो नहुने बित्तिकै हेप्यो अन्तिम बर्बादी रूप। जस्तै परिवारले अथवा साथीले अहिले भने जस्तो गर्दैन नि, त्यसपछि अन्तिम त्यसको के त बर्बादी रूप? त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ। सबभन्दा त्यसको लास्ट के छ सिनारियो वर्स्ट त्यही देख्ने, बुझ्ने? त्यस कारण यो क्याटास्ट्रोफाइजिङले नि धेरै गाह्रो बनाउँछ। क्याटास्ट्रोफाइजिङ एकदम कहिलेकाहीँ गर्ने हो। जस्तै भूकम्प आयो, सर्टेज हुन लाग्यो, भने औषधिहरू समयमा किन्ने, किन त्यो क्याटास्ट्रोफाइजिङ त हो, तर हेल्दी हो, त्यो गर्नुपर्छ। बच्चाहरूलाई खाद्यान्नहरू जोगडा गर्ने, अलिक सकिन्छ भने गाउँतिर कुदिहाल्ने, यतातिर नबस्ने, त्यो त क्याटास्ट्रोफाइजिङ त गर्नु पऱ्यो नि त। घटना घटिसक्यो, बच्चा लड्यो, भमिट गर्यो, होइन केही होइन भन्ने न, हो भमिटै गरिसक्यो, केही न टाउकोमा चोट पऱ्यो क्या भनेर कुदाइहाल्ने, त्यो क्याटास्ट्रोफाइजिङ ठिक छ, त्यो चाहिँ हेल्दी हो, बुझ्ने? जहाँ आएको छ नपढेर पुरै लफङ्गा भएर त्यो के भन्छ घुमेर बसेर भयो त, पढ्नु पऱ्यो नि। त्यति बेला गर्ने क्याटास्ट्रोफाइजिङ नै गर्ने, ए सिद्धिन्छ चाहिँ पढाइ। बट तर जतिखेरै जतिखेरै त्यही अवस्था आइसके जस्तो, अब बर्बादी हुन खोजेको छ जस्तो, अब केही न केही त आपत विपद छ जस्तो लाग्नु चाहिँ क्याटास्ट्रोफाइजिङको उदाहरण हो। यो पनि बुझ्ने कि यति साह्रो त होइन है, यसको बेस्ट केस सिनारियो पनि खोजै भनेपछि हामी जब यो विषयको सबभन्दा खतम रूप देख्दै गर्दा यो विषयको सबभन्दा राम्रो रूप पनि देख्न सिक्नुपर्छ। अनि पो त्यसलाई अनि मिडल पाथमा ल्याएर, मध्यमार्गमा ल्याएर, रियालिटीमा ल्याएर हामीले हामीलाई मिलाउन सक्छौँ। नत्र के हुन्छ? नत्र केही हुँदैन कि त्यति नाथे कुराले त्यत्रो आपत पारिदिन्छ, होइन? कुरो त के होइन नि, सामान्य यत्रो हो नि, त्यसले फिलिङ्स यति आक्रमण गरिन्छ, फिजिकल सिम्टममा यत्रो आक्रमण गरिन्छ र बिहेभियरमा यत्रो बिगारिदिन्छ। यत्रो नाथे कुराले यत्रो बिगारिदिएपछि त अनि जतिखेरै बिगारिदिन्छ, एकचोटिलाई बिगार्ने हो र जतिखेरै बिगारिदिन्छ। अनि यो कुरा हामीले मनन गर्न ट्राई गर्ने। अर्को महत्त्वपूर्ण डिस्टर्सन छ पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तिगत रूपमा जोडिहाल्ने, बुझ्ने? अब कसैको कुरालाई लिएर, कुनै घटनालाई लिएर, त्यसलाई लिएर अनि आफूमा जोड्ने अनि तडपिने। जस्तै मम्मी ठुस्स पर्नु नि, ला मैले केही भने कि मै दोषी हुँ कि, प्रोग्राम राम्रो पार्टी अब केटा अल्छी गए, ला मेरै कारणले छिटो निस्क्या हुन् कि, हरेक कुरालाई पर्सनलाइज गरिहाल्ने। आफूमा जो त्यसको खराब नतिजा भए पनि नभए पनि भए झैँ लाग्ने, भएका कुराको दोषी म झैँ लाग्ने, जे पनि आफूलाई सेन्टरमा राख्ने बानी, त्यो पनि बन्द गर्नुपर्छ। मेरा कारणले हो भने मसँग आधार हुनुपर्छ, मेरो अन्दाज आधार होइन, मेरो भावना आधार होइन। मलाई त्यस्तो लाग्छ आधार, त्यो लाग्छ त पीडित मनले त के के लाग्छ लाग्छ नि, पीडित मनले के के लाग्छ लाग्छ त्यो कुरा बुझ्ने। मन पीडित भइसकेपछि त आमामा भयभरको सबै लाग्छ, यो पनि लाग्छ त्यो पनि लाग्छ। फेरि अहिले मैले जे भनिरहेको छु यो डिस्टर्सनहरू, यो ट्वाक्क ट्वाक्क आउने होइन, यो ओभरल्याप भएर आउँछ है, सबै मिक्स भएर आउँछ र कन्फ्युज बनाइन्छ कि म कुन डिस्टर्सनमा छु भन्ने, अथवा अब के गर्ने भनेर कन्फ्युज बनाइन्छ। त्यो कुरा बुझ्ने, ला अब के गर्ने त आपत त पऱ्यो, त्यो कुरा बुझ्ने। अर्को डिस्टर्सन छ ब्लेमिङ अदर्स, अरूलाई आरोप लाउने बानी। नर्मल्ली अरूलाई आरोप लाउने चाहिँ के भने मलाई अहिले भएको गाह्रोको पछाडि अथवा मेरो व्यवहार बिग्रिनुको पछाडि अरू अरू दोषी हुन्छ झैँ लाग्ने, जबकि प्रमाण चाहिँ छैन, बुझ्दै? आफ्नो कमजोरी, आफ्नो गल्ती, आफ्नो आपतको पछाडि अरूलाई ब्लेम गर्ने, खासै रियालिटीमा चाहिँ होइन। फेरि हो भने चाहिँ यसलाई ब्लेम भन्दैन, यो चाहिँ फ्याक्ट है। त्यो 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 ब्लेम हो, त्यही झुक्किन्छ क्या, मैले यो झुटो ब्लेम गरिरहेको छु कि सत्य भन्ने नै झुक्किन्छ है। किनभने त्यतिखेर त कग्नेटिभले राम्रो फङ्सन गर्दैन, जे पनि बुझिदिन्छ दिमागले, त्यो जे पनि बुझिदिन्छको पछि लागेपछि अनि जे जे बुझाएको छ त्यो त बुझ्ने हो नि त। त्यस्तै अर्को इम्पोर्टेन्ट डिस्टर्सन चाहिँ should statement, हुनैपर्छ या हुनै हुँदैन।
गर्नै पर्छ या गर्नै हुँदैन, ए मैले गर्नै पर्थ्यो, सरी किन गरिनँ जस्तो लाग्ने, अथवा यस्तो हुनु हुँदैन थियो, भयो भगवान् नभइदिए हुन्थ्यो, यस्तो गर्नु हुँदैन थियो, यस्तो हुनु हुँदैन थियो, अथवा यस्तो हुनैपर्छ नभई हुँदैन, हुनैपर्छ नि होइन नभए नि मिलाउँला न यस्तै हो भन्नुपर्नेमा, र यो हुनु हुँदैन भन्दा भयो के हो त, भएन भोस् त नि भन्नुपर्नेमा उसले आफ्नो अज्युम गर्छ क्या, उसले आफ्नो अन्दाज गर्छ अनि आफ्नो या अरूको जीवनप्रति कडा अपेक्षा, कडा धारणा, कडा एउटा विश्वास राखिदिन्छ र त्यो कडा, त्यो एकदम रिजिड, त्यो एकदम फ्लेक्सिबलै नभएको कन्सेप्टले गर्दाखेरि उसको बिहेभियर प्याटर्नमा असर गर्छ, व्यवहारमा गाह्रो बनाइन्छ। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट छ इमोसनल रिजनिङ। अघि पनि मैले थोरै जोडेँ। इमोसनल रिजनिङ भनेको फिलिङ्स नै आधार मान्ने, भावना नै आधार मान्ने। म फिल गर्छु त्यस कारण यो कुरा सत्य हो झैँ लाग्ने, अथवा मेरो फिलिङ्स हुन्छ नि त्यो फिलिङ्सकै पछि लाग्ने, एकदम दुःख हुन्छ त्यो त्यस्तो गऱ्यो भने। फिलिङ्सको पछि लाग्यो भने उसलाई धेरै गाह्रो हुन्छ, धेरै दुःख हुन्छ, धेरै असहज हुन्छ है। जस्तै ढुकढुक गऱ्यो मरिन्छ क्या आज, ढुकढुक इक्वल टु मृत्यु त होइन। जस्तै अघि नै फोन उठाएन, ल मलाई खतम सोच्यो, फोन नउठाउने बित्तिकै खतम सोचे हो त होइन नि, चार्जमा हालेर कहाँ गयो कि। जस्तै म अलि पछि परेँ, ला म त मान्छे खतम छु, म त मेरो प्रगति हुँदैन। अब अलिकति अरूभन्दा केही पछि पर्नु नै जिन्दगी दिनु हो त, कस्तो फिलिङ्सको पछि लाग्यो, खालि भावनाको पछि लाग्ने। त्यसले हेऱ्यो, त्यो हाँस्यो, मलाई खतम सोच्यो होला, ल अब हाँसेको त राम्रो होइन र, तर उसले लाग्छ फिलिङ्स झुटो हो। मानसिक पीडा हुँदा, मानसिक पीडा हुँदा भावना झुटो हो, यसको भावना पछि कहिल्यै लाग्नु हुँदैन। म त मेरो फिलिङ्सको पछि लाग्दिनँ, अलिअलि त लाग्छ, किनभने अलिअलि लागेन भने त मेरो फिलिङ्सले चाहिँ होला फेरि, अनि के गर्ने त फेरि आफू त पीडित भयो भने त फिलिङ्सको पछि त नलागौँ भन्दै नि लागिन्छ। तर लागिसकेपछि अलिकति आफूलाई ओइ यो त यस्तो हो, सरी बिहानको 6:40 भएको छ, हाईमा आफै त्यो हुन्छ। फिलिङ्स यतिखेर प्रब्लमेटिक हो, यतिखेर इन्फर्मेसनका रूपमा आउँछ, यतिखेर सोचले एफेक्ट गर्ने हुन्छ सबै फिलिङ्सहरू। यतिखेर मलाई अलिकति नेगेटिभ फिलिङ्स बढी आउँछ, विशेष गरी डर आउँछ, पछुतो आउँछ, रिस आउँछ, घृणा आउँछ, होइन, दिगदारी आउँछ, यी नेगेटिभ फिलिङ्सहरू बढी आउँछन्। यतिखेर खुसी, आनन्द, रमाइलो, होइन, करुणामय कम आउँछ। एकदम नेगेटिभ फिलिङ्स बढी आइसकेपछि त अनि त्यसले त हान्छ। त्यो यतिखेर आएको फिलिङ्सहरूलाई मैले धेरै महत्त्व दिनु हुँदैन। अब फिलिङ्ससम्म आउनुपर्छ, त्यसले गर्दा फेरि बिहेभियरमा आक्रमण गर्नु हुँदैन। फिल आयो भन्दैमा फेरि व्यवहार गर्ने यति हतार हुन्छ, जस्तै मरिन्छ कि भने चाहिँ फिलिङ्स आएपछि हस्पिटल दौडन यति हतार हुन्छ, मलाई खत्तम सोच्यो भनेर फिलिङ्स आएपछि त्यसलाई त्यहाँबाट भाग्न यति हतार हुन्छ, म केही गर्न सक्दिनँ भने चाहिँ म बाँच्नु नबाँच्ने हो भन्ने नबाँच्न हतार गर्छ उसले। अब केही गर्न नसक्ने इक्वल टु नबाँच्नु होइन नि त, केही गर्न नसक्नु इक्वल टु अहिले नसक्नु मात्रै हो। तर उसलाई छिटो छिटो अब आफूले भनेको जे छ त्यही हुन्छ, अब हुनेवाला केही छैन बुझ्दैन उसले मिनिङ लाएर 10 तरिका अर्थ अनर्थ लगाइदिइहाल्छ। त्यो कुरा बुझ्ने, त्यो सुट के भन्छ इमोसनल रिजनिङ दुःख दिन्छ, त्यो कुरा ध्यान दिने। अर्को लेबलिङ। लेबलिङ भनेको लेबल लाउने बानी अरूलाई अथवा आफूलाई। अब त्यति साह्रो लेबल पनि लाउनु खास हुँदैन थियो। कुनै एउटा घटना, परिघटना या दुर्घटनाको, कुनै एउटा भनाइको, कुनै उसको व्यवहारको, कुनै उसको मान्यता बुझाइको, केही न केहीको सामान्य केही विषयलाई लिएर उसलाई ट्याग लाउने अथवा आफूलाई ट्याग लाउने माने भनेपछि आफ्नो त्यो विषयलाई लिएर मेरो परिभाषा दिने आफूले आफूलाई, त्यो घटनालाई, त्यो दुर्घटनालाई लिएर उसको परिभाषा गरिदिने। जबकि मान्छेबाट गल्ती हुन्छ तर त्यो मान्छे गलत होइन, मबाट पनि कमजोरी हुन्छ तर म मान्छे कमजोर चाहिँ होइन, त्यो त परिस्थितिले गरेको, कुनै न कुनै माहौल त्यस्तै भयो त्यही भएर भएको। म खत्तम पनि होइन, ऊ खत्तम पनि होइन। अब पुरै अपराधै गरेको छ भने त त्यो कानुनले खत्तम मान्ने कुरा हो, कानुनले जे भन्छ त्यही हो। अब होइन भने सामान्य कुरामा लिएर त्यो कसले के गर्यो गरेन, भन्यो भनेन, मिल्यो मिलेन, यसको सहनशीलता सुन्ने, सहनशीलता भन्दैमा सहनै नहुने होइन, सहनुपर्छ। म कहाँ सहन्छु, म त यस्तो मान्दिनँ, मैले जो सोच्छु त्यही कहाँ हुन्छ त्यस्तो चाहिँ, मेरो मात्रै धरती हो र।
मेरो मात्रै धरती भए त पशु पक्षीलाई आपत पारिदिन्छन्, यहाँ त मान्छे मान्छेका धरती छन्। त्यो भएर अरूसँग एडजस्ट हुनलाई अनेक स्ट्राटेजी लाउनुपर्छ। अनि त्यति साह्रो ट्याग लाउनु हुँदैन, त्यो मान्यताले दुःख दिन्छ। अर्को छ अलवेज बिङ राइट, सधैँ राम्रो हुनुपर्छ जस्तो लाग्नु हुँदैन, बुझ्ने? आफ्नो दृष्टिकोण मात्र ठिक हुनु र अरूको के भन्छ बुझाइ मान्यता भनाइ र व्यवहारले लिएर अलिकति क्वेसन मार्क गर्नु बानी। त्यसरी अरू त केही हुँदैन कि अरूले पनि त आफूलाई एक्सेप्ट गर्दैन, त्यो कुरा बुझ्ने। अरूले आफ्नो व्यवस्था गर्छ नि, अब मैले उनीहरूलाई व्यवस्था गर्छु भने उनीहरूलाई पनि त मलाई व्यवस्था गर्छ। म उनीहरू चाहिँदैन भने उसलाई पनि म चाहिँदैन, ऊ पछाडि लाग्छ चाहिँदैन चाहिँदैन, ऊ चाहिँ को हो र? तपाईँको दास होइन, दास त अब छोडिसक्यो। त्यसरी बुझ्ने। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट छ what if. अरू फ्यालेसीहरूमा हामी पछि बहस गर्छौँ, फ्यालेसीहरू पछि म सिकाइदिन्छु, अहिले आज डिस्टर्सनमा मात्रै जाउँ। What if भनेको अब के होला, यो होला कि त्यो होला कि, यस्तो भयो भने के होला, त्यस्तो भयो भने के होला, के होला के होला त किन चाहियो त नि, के होला त्यो जे होला मिलाउला हो नि त, जे जे होला मिलाउला हो, त्यही पनि नराम्रो हुने होइन, भएछ भने नि त्यति बेला सोच्ने हो। त्यही पनि साँच्चीकै नराम्रो समग्रमा सबैले बुझ्ने खाले नराम्रो भन्छ भने सबै मिलेरै मिलाइन्छन्, सरी सबै मिलेर त्यो नराम्रो मिलाउँछन्। अथवा अलिक सानोतिनो नराम्रो अथवा घटना त आफै मिलाइहालिन्छ। अहिले अन्दाज गर्दै कता कता जहाँ जहाँ देख्यो, जे जे सोच्यो सुन्यो, जे जे फिल गर्यो, जे जे के भन्छ पढ्यो, जे जे देखेको आधारमा लिएर आफूलाई लिङ्क गर्दै अब के होला भन्ने तडपिने बानी बन्द गर्नुपर्छ, बुझ्यो नि? ला मैले राम्रो पर्फर्म गरिनँ कि अब के होला, अब पर्फर्म नगरे त भनिहाल्छ नि बोसले, किन अहिले तडपिनु पऱ्यो भनेपछि त्यसपछि त्यति बेला सोचौँला न। अलिअलि मिलाउन, अलिअलि आफूलाई मोडिफाई गर्न, आफूलाई खार्न, आफूलाई निकाल्न, अब स्किल डेभलप गर्नको लागि त अलिअलि के होला कसो होला सोच्न पायो। तर निन्द्रै गायब हुने गरी, डरै लाग्ने गरी, पछुतै हुने गरी, घृणै लाग्ने गरी, रिसै उठ्ने गरी, चित्तै दुख्ने गरी के होला भन्नु चाहिँ त्यो समस्या हो। त्यो चाहिँ आफूले मिलाउनुपर्छ। ए यो what if तपाईँले हरेक कग्निसनको नामाकरण गरिदिनुपर्छ, जे सोच्नुहुन्छ त्यसको नाम दिनुहोस्, त्यसलाई एकदम हेल्प गर्छ। जस्तै म खत्तम भन्छ, ए मैले ब्लेम गरेँ क्या आफूलाई। जस्तै हार्ट एट्याक हुन्छ कि क्या हो, त्यो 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 जस्तै अलिक सेलिब्रेटीको हार्ट एट्याक होस् त यहाँ कतिजनालाई गाह्रो हुन्छ, अलिक पर परको हार्ट एट्याकलाई छुँदैन, हेर्नु न कस्तो भाव मन, अलि अझ हेल्दी पर्सन ढलोस् त गाह्रो भइहाल्छ, बुझ्ने? What if पीडा दिने डिस्टर्सन हो, यसलाई अब के होला भन्दा जे होला मिलाउला भन्ने हो, नमिले मिलाउनु झन् सकेसम्म मिलाउला, अनेक गरौँला, भएन भने सहौँला नि त, के भयो त नि, केही सिप लागेन भने स्वीकारौँला, हुँदै भएन भने बाई बाई छोडौँला, किन चाहिएर त्यो अर्को गरे भइगयो नि, जे होला होला भन्नुपर्नेमा खालि मैले जे बुझेँ त्यही क्या। अब जस्तै म खतम यहाँ गुटु यस्तो गुटुङटुङ दौडाइन्छ उसले what इफमा, त्यो प्याटर्न, त्यो बानी, त्यो त्यो हुन्छ नि, त्यो प्र्याक्टिसमा चाहिँ रिथिङ्क गर्न ट्राई गर्ने। ए फेरि सोच, कहाँ यसरी सोचेर हुन्छ, मिलेन है, मिलेन मिलेन, यसरी सोच्नु हुँदैन भन्न ट्राई गर्नुपर्छ। यसलाई कग्निटिभ डिस्टर्सन भन्छ। यिनीहरूलाई गर्ने भनेको च्यालेन्ज हो। सबभन्दा महत्त्वपूर्ण कुरा नै एक त अवेरनेस, ए म यस्तो बुझ्छु, यस्तो सोध्छु, अहिले म सक्दिनँ, अहिले मलाई अलिक गाह्रो छ, गाह्रो भयो भने म यसको वर्स्ट केही पनि हुनेवाला छैन, बस मलाई एन्जाइटी हुन्छ, मलाई अलिअलि पीडा हुन्छ, त्यो कुरा म स्वीकार्छु, सहन्छु। र अर्को दोस्रो फिचर भनेको चाहिँ अब यसमा मैले काम गर्नुपर्छ, अब यसमा मैले आइडिया लाउनुपर्छ, मैले सिकेको कुराहरू प्रयोग गर्नुपर्छ। महत्त्वपूर्ण प्रयोग भनेको चाहिँ रिप्लेस अपोजिट, मैले बदल्नुपर्छ, ठ्याक्कै सुल्टाइदिनुपर्छ। अर्को कन्भर्सन एक्सर्साइज, कन्भर्ट गर्नुपर्छ। सरी, अर्को फेस the urges, आग्रहको सामना गर्नुपर्छ। यो विषयमा हामी भोलिदेखि बहस गरिहाल्छौँ। अहिले चाहिँ अवेरनेस केमा गऱ्यौँ, कग्निटिभ डिस्टर्सनमा गऱ्यौँ। यो डिस्टर्सन चाहिँ हामीले मजाले मनन गर्ने, बुझ्ने र यो बुझाइले गर्दाखेरि मैले साँच्चीकै पीडित तरिकाले सोचेँ भने मैले यस्तो यस्तो हुनेवाला छ र यो यस्तो डिस्टर्सन हो र म यसमा यसरी अभ्यास गर्न ट्राई गर्छु, म बुझ्छु, ए हो है भने चाहिँ अनि त्यसपछि जब बुझेपछि त अनि आइडियाहरू हामी बिस्तारै सिबिटी प्र्याक्टिसमा आइडियाहरू पस्किन ट्राई गर्छौँ। त्यही अन्तर्गत हामी भोलिको क्लास चाहिँ हामी अगाडि बढ्नेछौँ भन्दै बासु आचार्य बिदा माग्छु है। केही परेमा 9851177320 अथवा क्लिनिकको नम्बर 014111877। हाम्रो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्रमा। म बासु आचार्य यो आजको छलफलबाट बिदा माग्छु। तपाईँहरूलाई धन्यवाद, नमस्कार, जय होस्।